गर्नुहुन्छ।
जुन उहाँहरू चाहिँ आफ्नो स्थानमा स्थानीय तहमा र प्रदेश सङ्घमा चाहिँ गइसकेपछि चाहिँ एउटा बाल अधिकारसँग सम्बन्धित कार्यक्रमहरू त त्यत्रो भएको छैन हैन, जो कि एउटा चाहिँ सङ्क्रमणकालीन स्थिति हो अहिले भनेको। जो कानुन बाल अधिकारको हकमा कानुन हैन ऐनहरू निर्माण गर्ने र त्यसलाई चाहिँ लागू गर्नलाई अब संविधानमा भएका बाल अधिकारहरूको हक अधिकारलाई कसरी तलसम्म क्रियान्वयन गर्ने भन्ने तहमा राज्य पुगेको छ। र त्यसले गर्दाखेरि अहिले हामीले भन्नै पर्छ जुन अधिकार अघि पनि यहाँ बजेटको कुरा आयो हैन, बाल मैत्री बजेट योजना तर्जुमा चाहिँ अहिले स्थानीय तहलाई नै जिम्मेवारी हो हैन। जुन हामीले अघि पनि मैले भने नि, जो अस्ति प्रश्न आएको थियो, जो बालबालिकालाई चाहिँ कुन कुन ठाउँमा लानु हुँदैन भन्ने त कानुनमा छ, त्यो ठाउँमा लागिँदैन। तर सङ्घ सङ्गठन र सञ्जालहरूमा बालबालिका जबसम्म चाहिँ उहाँहरूलाई हक अधिकारको उहाँहरूलाई प्रत्याभूत हुँदैन, जबसम्म जानकार हुँदैन तबसम्म त्यो बजेट खोज्ने पनि जानकार हुँदैन के। त्यसले गर्दा त्यो बजेट चाहिँ जबसम्म चाहिँ हामीले यहाँनिर स्थानीय तहमा नगरपालिकामा कति बजेट छ, वडामा कति बजेट छ, यो त सरकार हो नि त हैन। यहाँ बजेट छ भनेर अब हामी खोज्नु पर्यो यहाँ बालबालिकाहरूले जो 18 वर्षदेखि माथिको अहिलेको कानुनले तोकेको छ, जो उहाँहरूले तपाईँहरूले चाहिँ त्यो बजेटलाई लिने र त्यहाँ गएर माग गर्ने, प्रपोजल पेस्ने अनि एउटा सञ्जालहरू बनाएर चाहिँ प्रपोजल पेसेपछि तपाईँले यो कार्यक्रम लान सक्नुहुन्छ, आफैले लाने अनि त नेतृत्वको विकास हुने। त्यसले गर्दाखेरि अहिले हेर्दाखेरि स्वतः रूपमा अहिले हेर्दाखेरि कानुन बनेपछि संविधान बनेपछि हैन यसो हेर्दाखेरि चाहिँ काम नभएको जस्तो, तर बालबालिकाको हकमा काम हुने भनेको कहिले त हो भन्दाखेरि जब मानसिक रूपमा बालबालिकाको परिवर्तन हुन्छ हैन, सामाजिक रूपमा सामाजिकीकरण बालबालिका हुन्छन्। जस्तो सामाजिकीकरण भनेको के हो भन्दाखेरि जस्तो हामी यहाँ चाहिँ क्याम्पसमा पढिरहेका छौँ तर हामीलाई मल बोक्न आउँदैन, डोको बोक्न आउँदैन, व्यवहारिक शिक्षा त भएन नि हैन। जो सामाजिक हामीले हजुरबा हामीभन्दा माथिको सम्मान गर्न जान्दैनौँ, हामीभन्दा तलेकोलाई माया गर्न जान्दैनौँ, अनि यहाँको चाहिँ कानुनहरू के छ भनेर भन्न जान्दैनौँ, त्यो अध्ययन गर्ने, त्यहाँभित्र भएका चाहिँ राम्रा कुराहरूलाई लिने र नराम्रा कुराहरूलाई चाहिँ के हो त भन्दाखेरि आफू दिमागबाट फ्याल्ने।
पुगेर यो हिंसा न्यूनीकरण गर्न अनि बालबालिकाका अधिकारहरूको सम्मान गर्नका लागि अब तपाईँहरू भोलि कसरी लाग्नुहुन्छ? छोटो
बेइमान भएको कारणले अहिलेसम्म चाहिँ बालबालिकाका इस्युहरू चाहिँ यस्तो भएको हो। किनभने वयस्कहरूले बालबालिकाको अधिकार संरक्षण गर्नुपर्ने हो नि त। बालबालिका चाहिँ भोलि वयस हो, भोलिको कर्णधार हो भन्ने आज चाहिँ उनीहरूलाई लगानी नगर्ने हो भने भोलि हामीले सोचे जस्तो बालबालिका आयो त्यो खालको जनशक्ति विकास हुन सक्दैन। त्यसो भएको हुनाले भोलिको भविष्य राम्रो हो भने आजै पनि राम्रो लगानी गर्नुपर्छ भन्ने हिसाबले हामीले आफ्नो आफ्नो ठाउँबाट त्यो कुरामा एडभोकेसी गर्नुपर्छ र सबै वयस्कहरू बालबालिकाको संरक्षण र सम्वर्धनको लागि लाग्नुपर्छ भन्ने कुरामा चाहिँ म आफ्नो ठाउँबाट, मेरो संस्थाको तर्फबाट एउटा समाजको एउटा मेम्बरको नाताले पनि एउटा चाहिँ वयस्कहरूलाई चाहिँ बालबालिकाप्रति इमान्दार हुनको लागि आग्रह गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
कार्यक्रम कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए इलाम एफएम 93 मेगाहर्जको ठेगानामा पठाइदिनु हुन अनुरोध गर्छु। मदानी कार्यक्रमको आजको छलफलमा सहभागी हुनुभएकोमा इलामका सहायक सहभागी तपाईँ सबैलाई धन्यवाद। यो कार्यक्रम इलाम एफएम 6 बजे र पुनः पनि राई, दिल्ली चापागाई, दीपक राई र प्राविधिक।